देशकै दोस्रो ठूलो सहर विराटनगरको स्तरोन्नति र आधुनिकीकरणका लागि थालिएको परियोजनाले गति लिन नसक्दा विराटनगरवासी क्रुद्ध बनेका छन्। विकास निर्माणमा भएको ढिलाइले सास्ती खेप्नु परेको भन्दै विराटवासी आक्रोशित बनेका हुन्।
अभियसली यो विकास निर्माणको काम हो, विकासको निर्माणको काम त हुनुपर्छ, तर अलिक व्यवस्थित भइरहेको छैन। धुलो धुवाँ यति भइरहेको छ कि अव्यवस्थित रूपले यो पानी हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ उत्खनन भएको पानी यहाँ छोडेर यो पुरा बाटो पुरा हिलामै भइरहेछ, मान्छे कति लडिरहेछ यहाँ। त्यस्तै तरिकाले यो धुलोमा पनि यस्तो रोडभरि धुलो उडेर चाहिँ मान्छेको स्वास्थ्यमा असर परिरहेछ, आँखा चिलाउने रोग आइरहेछ, अब श्वास प्रश्वासमा प्रब्लम आइरहेछ। त्यसलाई चाहिँ अब प्रत्येक दिन चाहिँ पानी छिट्ने काम भइदियो भने अलिकति चाहिँ यात्रुले राहत पाउने थियो।
विराटनगर उपमहानगरपालिकाका मझौला सहर एकीकृत सहरी वातावरणीय सुधार परियोजनाको कार्य सुस्त बनेपछि सर्वसाधारण सास्ती खेप्न बाध्य बनेका हुन्। अव्यवस्थित निर्माणका कारण सडक दुर्घटनामा समेत वृद्धि हुँदै गएको छ। परियोजनाको काम सुरु भएको 3 वर्ष पुगिसकेको छ। विराटनगरको जनसङ्ख्यालाई लक्षित पहिलो चरणको 2 अर्ब 39 करोडको काम अहिले पनि जारी रहेको छ। पहिलो चरणको काम 2070 मङ्सिरबाट सुरु भएर 2072 मङ्सिरभित्रै सम्पन्न गर्नुपर्ने थियो। तर निर्माण कम्पनीले समयभित्रै काम सम्पन्न नगरेपछि एक वर्ष म्याद थप भएको छ। एसियाली विकास बैंकको 65%, विराटनगर उपमहानगरपालिकाको 8% र नगर विकास कोषबाट 11% ऋण लगानीमा थालिएको निर्माण कार्यको व्यवस्थापन पक्ष वैज्ञानिक ढंगले हुन नसक्दा सर्वसाधारण मारमा परेको सरकारवालाको भनाइ छ। परियोजना सञ्चालनमा आएसँगै पूर्वको व्यापारिक केन्द्र विराटनगरलाई व्यवस्थित सहर निर्माणका लागि थप टेवा पुग्ने आशा लिएको छ। विराटनगर उपमहानगरपालिकाका कार्यकारी अधिकृत दीपक कोइरालाले परियोजना सञ्चालनमा आएसँगै विराटनगरलाई व्यवस्थित सहर निर्माणमा थप टेवा पुग्ने बताउनुभयो।
पूर्वाधार विकासको क्रममा चाहिँ एडिबीको सहयोगमा हामीले यो स्टर्म ड्रेन, स्वेरेज र सडकको कामहरू अगाडि बढाएका छौँ। हाम्रो आन्तरिक स्रोत साधनले नपुग भएको हुनाले दाताकै खोजी गर्नु पर्यो। अर्को फोहोर मैला व्यवस्थापनको सन्दर्भमा हामीले वेस्ट म्यानेजमेन्ट ग्रुपसँग साझेदारी गरेका छौँ। त्यसै गरी सामाजिक विकासको पाटोमा युनिसेफको सहयोगमा हाम्रा विभिन्न बाल विकास क्लबहरू स्थापना भएर सामाजिक सशक्तिकरण र मोबिलाइजेसनका कुराहरू भइरहेका छन् र यही एडिबीको एसटिआइपी प्रोजेक्ट अन्तर्गत पनि हाम्रो सामाजिक मोबिलाइजेसनको कामहरू, सामाजिक परिचालनको कामहरू भएको छ र यसको लागि हाम्रो हरेक वडामा सामाजिक परिचालिकाहरू पनि छन्।
3 वर्षदेखि जारी परियोजनाको काम सम्पन्न भएपछि नगर क्षेत्रको डुबान समस्याको दीर्घकालीन समाधान हुने सबैमा आशा छ। सम्बन्धित निकायले निर्माण कार्यलाई अझ व्यवस्थित र शीघ्रताका साथ सम्पन्न गरे विराटनगरको साथसाथै विराटनगरवासीको मुहारमा समेत चमक आउने स्थानीयको आशा छ। विराटनगरबाट क्यामेरामा बीपी कोइरालाका साथ अभिजाल विष्टको रिपोर्ट।